हाम्रो छोरीको पारा त निको छैन। हेर बुढी, के छ हाम्रो छोरीको त चाला निको छैन नि, घरमा पनि आउँदैन, बोल्दा पनि बोल्दिन, कतै हाम्रो छोरीको बाहिर लभसभको चक्कर त छैन?
अँ बुढा, मैले नि त्यस्तै सुनेको थिएँ, पारी गाउँको उत्तम भन्ने केटासँग लभसभ छ अरे, बरु राम्रो कुल घरानाको केटासँग आए उतै बिहे गरेर पठाइदिने हुन्थ्यो।
हेर बुढी, अब हुन त हुन्थ्यो, कुनै अब कुल घरानको राम्रो केटा आइदिएदेखि हुन्थ्यो, दिन हुन्थ्यो। छोरी पनि ठुली भइसके, अब कुनै कुल घरानको राम्रो केटा आएदेखि दिन हुन्थ्यो। अब ठुलीले न छोरीले न काहीँ अब कतै दायाँ बायाँ पो गरेर हामीलाई अप्ठ्यारो नाक काट्ने हो कि?
हो नि त बुढा, बरु यसो राम्रो कुल घरानाको केटा तपाईँलाई थाहा छ कि, बरु त्यसैसँग टिको तालो गरेर पठाइदेऊ, रक्सी नखाने, जा नखाने, सरकारी जागिर खाओस्, नेपालमा केही काम गरोस्।
खै त बुढी जाने छोरी बिहानदेखि हिँडे कि अहिलेसम्म घरमा आएको छैन, कता गई त नि?
ए यतै कता होला नि, ऊ आई छोरी।
कहाँ गएको थियो छोरी तिमी अहिलेसम्म?
म कहाँ जानु र बुबा, म यही घर पछाडि त थिएँ नि।
अनि अब बढेकी छोरी पढाइ घर जाने बेला पनि भइसक्यो, अब राम्रो कुलहरूको केटा आयो भने हामीले त दिने सोच गरेका छौँ। अब तिमी यसरी अब बढेकी छोरी अब के अरे गाउँ गाउँ हिँड्ने काम नगर, अब बाहिर फाल्टु मान्छेले फाल्टु समाजले हामीलाई कुरा काट्लान्, नाक काट्लान्।
नै त्यस्तो होइन के बाबा, म त्यस्तो गर्दिनँ कि तपाईँलाई त्यस्तो लाग्छ। मलाई तल साथीले बोलाएको छ, म पुगेर आइहाल्छु है।
बाको कुरा पनि सुन्ने गर, धेरै उत्ताउली भएर नहिँड, अब ठुली भइसकिस्, अब मान्छेहरूले कुरा काट्छन्।
ए त्यस्तो होइन कि मम्मी, मलाई तल साथीले बोलाएको छ, म पुगेर आइहाल्छु है मम्मी।
ल ल छोरी, अबेर नगर, चाँडै आएस् घर।
ए हस् बाबा।
खै के भए हुन्, घरमा एकचोटि बस्दैनन्, गाउँलेले कुरा काट्न थालिसक्यो।
त्यही त बुढी, म पनि अचम्म मानिरहेको छु, राम्रै कुलहरूको केटा आएदेखि त बरु टिका टाला गरेर पठाइदिनु हुन्थ्यो।
हुन्थ्यो कि अरे, आउँदैन खै।
खाना टाइम पनि भयो, अब के गरेर छौ त नि, खाना पकाएको छौ कि छैनौ नि? उता भैँसी पनि भोकाइसक्यो, घाँस काट्न जानुपर्ने।
ल ल बुढा, म खाना पकाउन जान्छु, तपाईँ घाँस काट्न जानु।
उत्तम के छ?
ठिक छ नि, किन लेट गरेको? म त तिमीलाई पर्खिराखेको थिएँ।
गएको त कहीँ होइन के, आजकल घरबाट ड्याड मम्मीले धेरै शङ्का गर्नुहुन्छ के।
शङ्का त गरिहाल्नुहुन्छ नि, अब ड्याडी मम्मीको कुरा छोडिदेऊ न, अब हाम्रो भनेको अगाडि बढाउँदै गर्नुपर्छ नि माया प्रीति।
त्यस्तो होइन उत्तम, अब हामीले छिटै बिहे गर्नुपर्छ।
गर्ने नि बिहे भनेको अहिले यति नआत्यौ न, यति छिटै बिहे गर्नु हुँदैन। म पनि अलिक कमाउँछु, पैसा कमाउँछु, सहर जान्छु, अनि गर्नुपर्छ नि। घर परिवार सल्लाह गर्नु पऱ्यो, बिहा भनेको कुरो चाहिँ आत्तिएर गर्नु हुँदैन। ए यस्तो कुरा छोड्यो, बरु अरू हालखबर भन न तिम्रो।
अरू सबै ठिकै छ, तिम्रो के छ भन न।
सब ठिक छ नि, अब सपनीमा तिमी आउँछौ भनेर सुतिरहेको हुन्छु, खोइ कतै आउँदैनौ, माया ऊ लाग्दैन कि क्या हो?
अँ होला, लाग्छ नि मलाई, आफ्नो भन्दा पनि बढी माया तिम्रो लाग्छ।
हो र, म पनि तिमीलाई माया लागेर त यत्रो बेर बसेर कुरेर बसिरहेको।
होइन, तिमीले भन्दा बढी मसँग थाहा छ तिमीलाई?
बुढी।
हजुर बुढा।
खाना पकायो? म त भैँसीलाई घाँस काटेर आएँ त नि, तिमी के गर्दैछौ? छोरी आएकी छ कि छैन?
आएको छैन नि, छोरी त अघि नै निस्केको, अझै आएको छैन।
यो छोरीले नै के गर्न आँटेको नि, जाउँ होइन तिमी र म खाना खाउँ।
ल ल जाउँ।
साँच्चै भन न आज एउटा कुरा, तिमीले मलाई कति माया गर्छौ?
मैले तिमीलाई त्यो आकाश देखेछौ?
देखेकी छु।
त्यो आकाशभन्दा नि ठुलो, त्योभन्दा नि फराकिलो माया गर्छु। अनि तिमीले नदी देखेछौ? त्यो नदीभन्दा नि लामो धेरै माया गर्छु।
र यो उत्तमले कति गफ लाउन जानेको?
होइन हेर, अब टाइम पनि यति भइसक्यो, तिमी पनि उता घरमा बुबाहरूले शङ्का गर्छन् बढी, अब हात छुटौँ है, त्यस्तो गरेर आएकी छौ, अब जानुपर्छ नि हामी पनि।
ल हस् ल, अब जाऊँ ल, पछि भेटौँ ल।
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 बाई।
तिमीले मलाई कति धेरै कति माया गर्छौ?
धेरै गर्छु नि।
कति धेरै नि, धेरै भन्नाले?
धेरै भने धेरै।
तिमीलाई कसैले प्रपोज गर्यो भने तिमी के गर्छौ?
यदि मलाई कसैले प्रपोज हान्यो भने म त्यसलाई बाँकी राख्दिनँ।
ए हो र, म पनि कहाँ बाँकी राख्छु र नि, तिमीलाई प्रपोज हान्नुन्जेल म के हेरेर बस्छु र?
अँ मेरो त ठिकै छ। अनि तिम्रो नि?
हाई राधा, के छ तिम्रो खबर? अनि कोसँग तिमी यहाँ फेरि यार एक्कासी? राधा आऊ, तिमी मसँग आऊ।
कसको गर्लफ्रेन्डलाई हात हालेको?
ओ सर, मेरो गर्लफ्रेन्ड हो यार यो। कस्तो कुरा गर्नु, कसको गर्लफ्रेन्ड हो?
कसको गर्लफ्रेन्डलाई हात हालेको?
मेरो गर्लफ्रेन्ड, मेरो गर्लफ्रेन्ड हो राधा।
मेरो गर्लफ्रेन्डलाई किन हात? यदि याद राख, फेरि मेरो गर्लफ्रेन्डलाई केही गरेर दाँतको बङ्गला झारिदिन्छु।
पख, तँलाई दोस्रोचोटि मैले जानेको छु।
मिना कस्तो कस्तो मान्छे आउँछ है।
यो घरमा को हुनुहुन्छ?
हामी छौँ, बस्नुहोस्।
नमस्ते।
नमस्ते।
अनि हजुर कहाँदेखि आउनुभयो?
पल्लो गाउँबाट आएको। अब बाबु सहरबाट आएको थियो भर्खर पढाइसकेर, अनि अब बाबुलाई चाहिँ मैले यहाँ लिएर आएको। तपाईँको घरमा चाहिँ हुर्केको कन्या छ अरे, अनि कन्याको हात चाहिँ मेरो बाबुको लागि भनेर तपाईँको कन्याको हात चाहिँ मेरो बाबुको लागि माग्न भनेर आएको।
अहिले के गर्दै हुनुहुन्छ, कति पढ्नु भएको छ?
अब बाबुले अहिले केही पनि गरेको छैन, पढाइसकेर भर्खर सहरबाट आएको, हिजो बेलुका आइपुगेको। अनि अब तपाईँ अब यहाँ नेपालको लागि त अब नेपालमा त जागिरको लागि बोलाइरहेको छ 20-25 हजारमा। अब 20-25 हजारको जागिर नखुवाउने छोरालाई भनेर अब बाहिर पठाउने, अमेरिका पठाउन लागिरहेको छु।
के चाहिँ छन त ठिकै रहेछ। अब एकचोटि छोरीलाई सोधी हेरौँ कि।
हुन्छ, बाबुलाई पनि सोध्नुपर्छ।
ल ल हेर्नुहोस्, अब छोरी पनि आइपुग्यो नै हुन्, हेर्नुहोस्। ल बाबु, अब के अरे छोरी त्यही हो। अब म त अब गाउँको मान्छे, यही हो घर पनि, दुःख पाएको, अब केही दिन सक्दिनँ होइन। दाइजो सम्पत्तिहरू त अब मसित भएको छोरी हो, छोरी दिने हो होइन।
अब धन सम्पत्तिको चिन्ता नगर्नु, बाबुहरूको अब हुने खाने नै हो। अब तपाईँले केही पनि दिनु पर्दैन, तपाईँले बास कन्या मात्रै दिए हुन्छ बाबुलाई।
बाबुलाई कस्तो लाग्यो त छोरी?
एकदमै मलाई एकदम राम्रो लाग्यो अङ्कल, एकचोटि प्रत्यक्ष भेटेर कुरा गर्नु पाए हुन्थ्यो।
छोरी यता आऊ त एकछिन।
अङ्कल मलाई एकदमै राम्रो लाग्यो, मन पर्यो र तपाईँको विश्वसनीय लाग्यो मलाई एकदमै। अब कहिले हो यसो टिकट हालेको व्यवस्था गरौँ न।
ल छोरी, अब केटा त मलाई त राम्रै लाग्यो। अब तिमी नि अब बढेको छोरी, हामीले अब बिहे गरेर पठाउनै पर्छ होइन त बुढी?
हो नि बुढा, राम्रै रहेछ क्यारे केटा, अब कुरा छिनेर पठाइदिने होला नि।
नाइ बाबा, म अहिले बिहे गर्न चाहन्न।
हेर छोरी, अब केटा यतिको राम्रो केटा पाउँदा पनि पाउँदैन, आउँदा पनि आउँदैन। तिम्रो भविष्य अब हामीले सोचेर नै यो निर्णय गरेका हौँ। अब यता म अब भोलि नै बिहाको कुरा फिक्स गर्छु, अहिले तिमी भित्र गएर बस।
मलाई एकदमै केटी मन पर्यो, अब टिको कहिले लाउने छिनोफानो गरौँ न।
ठिकै छ बाबु, अब म त अब के अरे गाउँको गरिब छोरा, अब यही घर हो। मलाई अब मैले अब दाइजो सम्पत्ति दिने केही पनि छैन। अब पछि अब के अरे दुःख पाउने कि छोरीले। अब ठिकै छ, बाबुको फुर्सद छ, बाबुलाई मन परेको हो भने भोलिको समय मिलाउनुहोस् न त, भोलि टिका टाला गरौँ।
हुन्छ, अब तपाईँले अब भोलि नै भन्नुहुन्छ नि हुन्छ। अब भोलि पनि अब राम्रो साइज छ लगन, अब म बाबुलाई अब भोलि नै लिएर आउँछु माथि। अब तपाईँले नि अब माथि छोरीलाई लिएर आउनु होला, जलेश्वर मन्दिरमा लिएर आउनु होला। हस् हजुर, हामी अहिले जान्छौँ।
हुन्छ, हस्, नमस्ते।
हेलो उत्तम, आज म धेरै तनावमा छु।
भन न। किन, के पर्यो त्यस्तो भन न।
मेरो घरमा केटा माग्न आएको थियो, भोलिको लागि मेरो बिहेको फिक्स भइसक्यो।
ल यो कुरा के गरेको तिमीले? मैले तिमीलाई कति माया गर्छु भगवान्ले पनि देखेको छैन।
कसम हो, भोलि मेरो बिहेको फिक्स भइसक्यो, अब म के गरौँ?
यो हुनै सक्दैन नि।
हो के, प्लिज प्लिज हो, मेरो कुरा बुझ ल।
हेलो हेलो
केटा आजकल त ज्यान पनि कस्तो लटरष्ट भइरहेको, मान्छे नकुट्या धेरै भयो।
हात चिलाएर साला यार,
ए साला भन्नेलाई चाहिँ पड्काउँ कि क्या हो?
के छ
ओहो, के छ यार?
छ ब्रो, के छ?
कहिले हो?
भर्खरै हो।
यार, अनि के कामहरू यार आजकल अलिकति
छ अनि तिमीहरू काम कस्तो चलिरहेको छ केटा?
हात चिलाइरहेको छ।
एउटा काम गर्छौ त त्यसो भए?
कस्तो काम हो भन्नुहोस् न।
काम चाहिँ कस्तो भने होइन केटा हो, त्यो गाउँको एउटा केटी थियो होइन, त्यसलाई चाहिँ म मन पराउँथेँ क्या।
केटी
लास्टमा त अर्को केटासँग हिँडिरहेको क्या यार, आज देखिरहेको छु मैले यार।
कुन केटा, कुन केटा, कुन केटा?
त्यो छ नि त अस्ति हामीले पिपलबटमा त चुरो खाएर देखिरहेको थियो नि।
ए त्यो काले काले केटा
हो केटा।
अनि पैसा कति दिने?
पैसा 10,000 दिन्छु केटा।
त्यो ग्रुप 10,000।
ए केटा ल ठिक छ, ल सोच्नुहोस् काम भयो।
काम नपाएर बेला हान्ने
ल
काम पुरा
केटा, काम राम्रो गर ल।
Okay done.
ल।
के छ त अनि अरू कुराहरू भन।
ए केटा, ए होइन,
छोडिदिनु मलाई।
अब तँलाई एसकेको अखाडामा लगेर छोडिदिन्छु, आइज। ए छोड्दे यार यसलाई।
ल बुढी, अब छोरी पनि भाग्यमानी रहेछ, अब राम्रो केटा पाइयो, भोलि टिका टालो गर्नुपर्छ। अहिले जाउँ हामी भित्र।
के गरेर बसिरहेछस्? साला भिखारीको छोरी, मैले त सोचेको थिएँ तेरो बाबाआमाले मलाई कति कति दाइजो दिन्छ होला भनेर सोचेको थिएँ, तर तँ त लास्ट भिखारीको छोरी रहेछस्। जा त तेरो राज्य गरेर बस। सालाको छोरी, तँले यो घरमा बस्नु लाज छैन, जा तेरो आफ्नै घरमा।
हेर छोरी, अब केटा यतिको राम्रो केटा पाउँदा पनि पाउँदैन, आउँदा पनि आउँदैन।
नै बाबा, म अहिले बिहे गर्न चाहन्न।
अब तपाईँले केही पनि दिनु पर्दैन, तपाईँले बास कन्याको कन्या मात्र दिए हुन्छ बाबुलाई।
गाउँघरको केटीहरू त्यति नराम्रो हुँदैन, लभ पनि छ भने के हुँदैन, मलाई एकदम मन पर्यो।
तिमी मलाई कति माया गर्छौ?
तिमीले ऊ त्यो आकाश देखेछौ?
देखेकी छु।
हो, त्योभन्दा पनि ठुलो तिमीलाई त्योभन्दा पनि धेरै माया गर्छु म।
अनि?
अनि तिमीले नदी देखेछौ? त्यो नदीभन्दा पनि लामो धेरै माया गर्छु। खोइ सपनामा कहिले आउँदैन, आउँछु भनेर पर्खाइमा सुतेर बसेको हुन्छु, कहिले कतै देख्दिनँ।
पहिले माया नगर्ने भएदेखि तिमीलाई म यत्रो ट्याटु मम्मीले शङ्का गर्दा पनि तिमीलाई भेट्न आउँथेँ र? त्यस्तो होइन उत्तम, हामीले छिटै बिहे गर्नुपर्छ।
गर्ने हो, अब म पनि साथीहरूसँग सल्लाह गर्छु, घर परिवार सल्लाह गर्नु पर्यो। बिहा भन्ने कुरो चाहिँ आत्तिएर गर्नु हुँदैन।
मैले त सोचेको थिएँ तेरो बाबुआमाले मलाई कति कति दाइजो दिन्छ होला भनेर सोचेको थिएँ, तर तँ त लास्ट भिखारीको छोरी रहेछस्। जा तँ तेरो राज्य गरेर बस। सारा छोरी तँले यो घरमा बस्नु लाज छैन, जा तेरो आफ्नै घरमा।